नमस्कार। आज यो छोटो भिडियो मार्फत म यहाँहरूसँग एउटा महत्त्वपूर्ण विषय उठाउन खोजिराखेको छु। हामी क्रस कटिङ इस्युज अर्थात् साझा सवालहरू, साझा विषयवस्तुहरू जुन अहिलेको शिक्षण सिकाइको क्रममा नउठाई हुँदैन, त्यस्ता प्रसङ्गहरूलाई मैले यहाँको बिचमा उठाउन खोजिराखेको छु। आजको यो डिस्कसनमा म तीनवटा साझा सवालहरू, साझा विषयवस्तुहरू, क्रस कटिङ इस्युको बारेमा प्रसङ्ग उठाउँछु। पहिलो एजेन्डा इन्भाइरोमेन्टको प्रसङ्ग, वातावरणको प्रसङ्ग। अहिले यहाँहरू हामीहरू यो वातावरणको यो विनाशबाट अत्यन्तै त्रसित भइराखेका छौँ, डराइराखेका छौँ। अहिले यहाँले विश्व वातावरणलाई निहाल्ने हो भने हामीले अत्यन्तै जटिल अवस्थामा देख्न सकिन्छ। अहिले ग्लोबल वार्मिङको एकदमै ठुलो समस्या भइराखेको छ। पृथ्वीको तापमान हरेक वर्ष बढिराखेको अवस्था छ र यही स्थितिमा बढ्दै जाने हो भने हामी कतिन्जेल यो पृथ्वीमा टिक्न सक्छौँ होला भन्ने कुराको कुनै निश्चितता छैन। त्यस कारणले यो वातावरण हाम्रो अत्यन्तै महत्त्वपूर्ण, सबैले उठाउनु पर्ने साझा विषयवस्तुको रूपमा यो रहिआएको छ। चाहे कृषि क्षेत्रमा काम गरिराखेका हामी किन नहौँ, चाहे औद्योगिक क्षेत्रमा हामी किन काम नगरौँ वा अन्य विविध क्षेत्रका विकासका गतिविधिहरू किन सञ्चालन नगरौँ, त्यहाँ वातावरणीय पक्षलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा उठाउनु पर्ने हुन्छ। केही कुरा शिक्षण सिकाइको क्रममा पनि वातावरणलाई क्रस कटिङ इस्युको रूपमा उठाउनुपर्छ भन्ने मान्यता स्वरूप मैले यहाँ छोटो डिस्कसन गर्न खोजिराखेको हो। विशेष गरी शिक्षण सिकाइमा हामी विविध विषयवस्तुहरूको शिक्षण गर्छौँ। उदाहरणको लागि हामीले म्याथमेटिक्स टिचिङ गर्छौँ, साइन्स टिचिङ गर्छौँ, इङ्ग्लिस टिचिङ गर्छौँ, भाषामा नेपाली शिक्षण गर्छौँ वा अन्य विविध विषयवस्तुहरू शिक्षण गरिराखेका हुन्छौँ। शिक्षण गरिरहँदा हरेक विषयहरूमा शिक्षण गरिरहँदा कसरी इन्भाइरोमेन्टका कन्टेन्टहरूलाई त्यो भित्र ल्याउन सकिन्छ भन्ने सवालमा अब हामी सचेत हुनु जरुरी छ। एउटा म्याथ टिचरको हैसियतले गणितको कुनै समस्या विद्यार्थीहरूको बिचमा समाधान गर्न लगाइरहँदा म वातावरणका प्रसङ्गलाई जोडेर त्यो समस्या निर्माण गर्न पो सक्छु कि, वा एउटा अङ्ग्रेजी शिक्षकको हैसियतले मैले कुनै भाषा शिक्षण गरिरहँदा वातावरणीय पक्षलाई कन्टेन्ट बनाएर त्यो भाषा सिकाउन पो सक्छु कि, वा नेपाली भाषाको शिक्षणकै सवालमा कुनै कविताको माध्यमबाट वा कुनै निबन्धको माध्यमबाट कविता वा निबन्ध वा कथा वा प्रबन्ध सिकाउने क्रममा वातावरणलाई जोड्न पो सकिन्छ कि, यो सन्दर्भ कसरी जोड्न सकिन्छ भन्ने सवाल प्लस अन्य विषयवस्तुहरूमा, विज्ञानका विषयवस्तुहरूमा स्वाभाविक रूपमा वातावरण जोडिएर आउँछ, सामाजिक शिक्षाका विषयवस्तुहरूमा वातावरण जोडिएर आउँछ। त्यसैले हरेक विषयवस्तुको शिक्षणमा वातावरणलाई कसरी क्रस कटिङ बनाउन सकिन्छ भन्ने अहिलेको महत्त्वपूर्ण एजेन्डा हो। त्यसैले अहिले पछिल्लो दिनमा हामी इको पेडागोजी भनिराखेका छौँ। इको पेडागोजी विभिन्न खालका पेडागोजीहरू छन्, त्यसमध्ये इको पेडागोजी पनि अत्यन्त महत्त्वपूर्ण पेडागोजी हो, जहाँ हामीले बालबालिकाहरूलाई वा जो अनुभव कम भएका सिकारुहरूलाई शिक्षण सिकाइ गरिरहँदा कसरी वातावरणसँग कनेक्ट गरेर सिकाउन सक्छौँ भन्ने सन्दर्भमा हामी हरेक बेला सचेत भइरहनु जरुरी छ। किनकि हामीले जतिसुकै राम्रा कन्टेन्टहरू अन्य कन्टेन्टहरू सिकाए पनि यदि यो पृथ्वी हाम्रा लागि बस्न लायक भएन भने त अन्य कुरा सिकाइएको कुनै अर्थ रहँदैन। त्यसैले पनि अब यो वातावरणलाई, इन्भाइरोमेन्टलाई एउटा क्रस कटिङ इस्युको रूपमा यो बदलिएको वातावरण, बिग्रिएको वातावरण, परिवर्तित वातावरण, यो मौसम परिवर्तन, यी पक्षहरूलाई एकदम महत्त्वपूर्ण कन्टेन्टको रूपमा विभिन्न विषय क्षेत्रहरूबाट शिक्षण सिकाइको क्रममा अगाडि लैजानुपर्छ भन्ने एउटा तर्क मैले यहाँहरूको बिचमा राख्छु भने अर्को महत्त्वपूर्ण पार्ट, अगाडि नलगी नहुने पार्ट क्रस कटिङ कन्टेन्ट प्रविधि हो। प्रविधि, टेक्नोलोजीलाई हामी कसरी सँगै सँगै लैजान सक्छौँ शिक्षण सिकाइको क्रममा। अन्य विविध क्षेत्रमा प्रविधिलाई प्रयोग गर्ने कुरा आफ्नो ठाउँमा छ, गर्नुपर्छ। त्यसको सुरुवात भनेको शिक्षण सिकाइबाटै गर्न सकिन्छ। विभिन्न विषयको शिक्षणमा म प्रविधिलाई कसरी क्रस कटिङ बनाउँछु, मेरो शिक्षण सिकाइ गतिविधि चलिराखेको ठाउँमा कुनै न कुनै प्रविधि कसरी म प्रयोग गर्छु, चाहे म नेपाली शिक्षक किन नहुँ वा सामाजिक शिक्षक किन नहुँ वा गणित शिक्षक किन नहुँ वा अङ्ग्रेजी वा अन्य विषय शिक्षक किन नहुँ, म प्रविधिलाई कहाँ जोड्न सक्छु, कहाँनिर प्रविधिको स्थान हुन्छ, मेरा सिकारुहरूलाई प्रविधि मार्फत म कसरी अगाडि लैजान सक्छु, त्यो पक्षमा हाम्रो सोच अगाडि बढ्न जरुरी छ। अब हामीले प्रविधिलाई आत्मसात गरेनौँ भने 21औँ शताब्दी भनेको it is the digital age literacy। अहिले त अत्यन्त डिजिटल एजमा हामी प्रवेश गरिसकेका छौँ। हुन त अहिले विभिन्न प्रसङ्गहरूमा यो डिजिटल प्रसङ्ग उठाइरहँदा कहीँ अत्यन्तै सुगम क्षेत्रमा वा सहरी क्षेत्रमा यसको प्रभाव बढी भयो, दुर्गम क्षेत्रहरूमा यसले प्रभाव पार्न सकेन, डिजिटल डिभाइड भयो भन्ने पनि प्रसङ्ग आइराखेको छ। यसको अर्थ यो होइन कि कुनै एक ठाउँमा हामीले भनेको जस्तो प्रविधि पुर्याउन सकेनौँ भने अर्को ठाउँमा रोक्नुपर्छ भन्ने होइन। नपुगेको ठाउँमा कसरी पुर्याउने त्यो स्ट्राटेजी डेभलप गर्दै जाने हो। यो पक्षबाट अब शिक्षण सिकाइमा प्रविधिलाई कसरी क्रस कटिङ बनाउने त, म कहीँ न कहीँ कुनै न कुनै विषयमा कुनै न कुनै प्रविधि चाहिँ मेरो शिक्षणमा प्रयोग गर्छु भन्ने पार्टबाट कसरी अगाडि बढ्ने होला, एउटा महत्त्वपूर्ण क्रस कटिङ एजेन्डाको रूपमा, इस्युको रूपमा रहेको छ प्रविधि। त्यसैले हामी तपाईँ सबैले अब प्रविधि मैत्री बनेर काम गर्नको लागि अब जोड दिनु जरुरी छ भने अर्को एजेन्डा मैले अत्यन्त संक्षिप्त रूपमा उठाउन खोजेको अर्को एजेन्डा जेन्डरको एजेन्डा हो। अहिले हामी लैङ्गिक कुराहरू धेरै उठाइराखेका छौँ, लैङ्गिक समानता समताका कुराहरू उठाइराखेका छौँ। यो सन्दर्भमा हामीले विभिन्न क्रियाकलापहरू गरिरहँदा आज पनि कतिपय ठाउँमा म देख्छु, यो हामीले जुन सभाका सभापतिज्यू भनेर पनि सम्बोधन गरिराखेका छौँ। सभापति जुन त्यहाँ पुरुषलाई बढी प्राथमिकता दिइराखेको देख्न सकिन्छ। त्यसलाई बदलेर हामीले सभाका सभाध्यक्षज्यू पो भन्न सक्छौँ कि चेयरम्यान भन्ने हाम्रा धेरै बोलीहरू अङ्ग्रेजीमा प्रयोग भइराखेका आज पनि सुन्न सकिन्छ। चेयरपर्सनको रूपमा कन्भर्ट गर्न सक्छौँ कि बढी हीलाई बढी प्राथमिकता दिइराखेको अहिलेको अवस्था हामी धेरै देख्न सक्छौँ। हीलाई सीलाई ब्यालेन्स गरेर कसरी लान सकिन्छ। अब त तेस्रो लिङ्गीका पनि अधिकारका प्रसङ्गहरू आइराखेका छन्। यो बेलामा हामी कसरी जेन्डर फ्रेन्डली हुने, जेन्डर सेन्सिटिभ हुने, जेन्डरलाई क्रस कटिङ इस्युको रूपमा कसरी अगाडि बढाउने, यो पक्षमा पनि शिक्षण सिकाइको क्रममा त्यतिकै सोच्नु, त्यतिकै विचार गर्नु अहिलेको अत्यन्तै महत्त्वपूर्ण आवश्यकता हो। त्यसैले यो सन्दर्भमा पनि हामी सचेत रहनुपर्छ शिक्षण सिकाइका क्रममा। आज मैले यहाँहरूको बिचमा तीनवटा क्रस कटिङ इस्युको बारेमा प्रसङ्ग उठाएँ, एउटा वातावरणको पक्षमा, अर्को प्रविधिको पक्षमा, अर्को जेन्डरको पक्षमा वा लैङ्गिक पक्षमा। पक्कै पनि यो पक्षले कहीँ न कहीँ हामीलाई हाम्रो शिक्षण सिकाइको व्यवहार परिवर्तन गर्ने क्रममा सपोर्ट गर्छ, सहयोग गर्छ भन्ने विश्वासका साथ यो छोटो भिडियोबाट यहाँबाट बिदा हुन्छु। नमस्कार।